दर्शक वृन्द नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म खगेन्द्र विष्ट। आजको मिसन न्युजमा गत कार्तिक 17 गते जाजरकोटमा केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परी घरबार विहीन बनेकाहरू त्रिपाल मुनि कठ्याङ्ग्रिँदै बसेको विषयमा तयार पारेका छौँ। गत कार्तिक 17 गते मध्यरातमा जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिमका अधिकांश परिवार घरबार विहीन बनेका छन्। भत्केका घरको त कुरै भएन, बाँकी घरहरू पनि चिरा चिरा परेसँगै बस्नै नमिल्ने अवस्थामा छन्। उनीहरू अहिले खुल्ला स्थानमा पाल टाँगेर बसेका छन्। यसरी पाल टाँगेर खुल्ला स्थानमा बसेकाहरूलाई अहिले चिसोबाट जोगिनै मुस्किल परेको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
गत कार्तिक 17 गते मध्यरातमा जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारण जाजरकोट रुकुम पश्चिमका अधिकांश परिवारको बास त्रिपाल मुनि पुगेको छ। भूकम्पले गर्दा उनीहरूको घर बस्नै नमिल्ने अवस्थामा छ। अहिले उनीहरू खुल्ला स्थानमा त्रिपाल टाँगेर बसिरहेका छन्। यसरी खुल्ला आकाशमा बसेका पीडितहरूलाई चिसोबाट जोगिनै मुस्किल परेको छ। भूकम्पमा परी आफन्त गुमाउँदा र घर भत्किँदाको पीडाले विक्षिप्त बनेकाहरूमाथि कठ्याङ्ग्रिँदो चिसोमा ज्यान कसरी जोगाउने भन्ने चिन्ता थपिएको छ।
अहिले यहाँ के गरेर बस्नु भएको छ तपाईँ चाहिँ?
म अहिले त अब यही अब यो घर यो ढुङ्गासुङ्गा यो दार सार मिलाउनु पर्ला पनि बसिरहेको छु।
हजुर।
मान्छे पाएको छैन, अब लेबरहरू ल्याउनु पर्ला।
अच्छा, ए अनि कहाँ बस्नु भएको छ त? घर त यस्तो भयो।
यही हो। अनि ऊ त्यो त्यहाँ हालेको छु त पाल टेन्टमा।
टेन्टमा पालमा बस्नु।
टेन्टमा।
राति कतिको चिसो हुन्छ?
असाध्यै चिसो हुन्छ, असाध्यै हावा लाग्छ यहाँ डाँडामा। टेन्टभित्र पनि साध्य छैन, चिसो छ।
चिसो छ। कपडाहरू के गरेर कसरी बस्नु भएको छ त?
कपडाहरू त ब्ल्याङ्केटहरू छ,
हजुर।
ओढ्ने ओछ्याउने त छ, ब्ल्याङ्केटहरू छन्, डसनाहरू
हजुर।
छन्।
अनि खाना?
खाना पनि यहीँ आफै बनाउने खाने।
के छ तपाईँहरूलाई त्यही सहुलियत राहत त्यस्तो केही आइसकेको छ कि छैन, के छ?
राहत आउन त आएको छ, यस्तै त हो।
हजुर।
अब त्यो ठाउँ ठाउँ दौडेर ल्याउन हामी सक्दैनौँ। यहीँ अहिले कसैले दियो भने भयो, नत्र म जान्न त्यहाँ त नै जान्न, सन्चो पनि छैन,
ए जाने गर्नुभएको छैन। हजुर।
जान्न।
अनि सन्चो नभएको बिरामी मान्छे यसरी चिसोमा बसिरहनु भएको छ।
बस्नु पऱ्यो घरको लागि, दार चोरी हुन्छ यहाँ त, यत्रो दार छ, काठ छ, त्यही भएर बसिरहेको छु। अब त्यही हो।
तपाईँहरूको वरिपरि छिमेकमा अरू कतिवटा घर भत्किए, कतिजना चाहिँ भूकम्पमा पर्नुभयो, कतिजना घाइते हुनुभयो?
भूकम्पमा परेर त अब घाइते कति छन्, अब म नजिकको हुनाले यहीँ यिनीहरूलाई थाहा छ घाइते। एउटा हाम्रो उहाँ म्याडम हुनुहुन्छ घाइते, 7-8 जना यही टोलमा परेको के हो, यही हाम्रै टोलमा।
हजुर।
हजुर। एउटा सरको नरबहादुर खड्का सरको छोरी 17 वर्षको छोरी बित्नुभयो। उद्धार गर्नै नसकेर क्या, अब ढिलो गइदिएछन्, छिट्टै गएर त बाँच्थे त।
यो त झन् सदरमुकाम नजिकै रहेछ।
नजिकै यहाँ त लापरवाहीले पनि गया, यहाँ पनि छिटै गरे भए यिनी बाँच्ने थिइन् शोभा म्याडम बेचारा।
के छ राति चाहिँ कसरी बस्ने गर्नुभएको छ तपाईँहरू बताइदिनु
राति त धेरै उ छ अनि माथिबाट शीत झर्छ अग्लोबाट, अनि बच्चा बच्ची जाडोले पुरै चिसो भए हुन्छन्, टाउको दुखिरहन्छ बाहिर सुत्दाखेरि। हजुर, पुरै टाउको चाहिँ जाडोले त होला चिसो भएर, औषधि खाएपछि अलि हुन्छ, औषधि नखाए टाउको दुखिरहन्छ हुन्छ।
है। अनि बच्चा बच्चीको स्याहार चाहिँ कसरी गर्नुभएको छ त?
बच्चा बच्ची त त्यसै हुनु पालाउनु शीत झर्या हुन्छ, माथिबाट पालले पानी छलेर रहन्छ, भित्रै शीत आया हुन्छ, भित्रै पानी बिहानखेरि कपडा सुहाउनुपर्छ, पुरै भिज्या हुन्छ। के गर्दा नि यस्तै त।
तपाईँहरूको घरको अवस्था चाहिँ यस्तो छ होइन?
हजुर
अब यो तपाईँहरूलाई चाहिँ सजिलै चाहिँ बस्न पाइयोस्, अब यो जाडोमा चाहिँ तपाईँहरूलाई चाहिँ बिरामी नहोस् भनेर यहाँको स्थानीय तहले, यहाँको चाहिँ प्रदेश सरकार, अहिले त तिन तहको सरकार छ, सङ्घीय सरकार होइन, तिनीहरूका प्रतिनिधिहरू आएर चाहिँ ल हामीले यो गरिदिन्छौँ, यो गर्छौँ, तपाईँहरू चाहिँ यसरी लाग्नुहोस् भनेर अहिलेसम्म भनिसक्नु भएको अवस्था छ अथवा छैन, के छ?
हजुर, छैन त्यस्तो भनेको छैन कसले, कोहीले भने छैनन्। अब गर्छन् कि भन्ने आश छ कोहीले। यतासम्म त केही कोहीले काम बस्ने यस्तो केही कुरै कोहीले भने छैनन्। हजुर,
केही भन्नुभएको छैन अहिलेसम्म?
नै कसले कोही भन्नुभयो।
चिसोका कारण बाहिर बसेका भूकम्प पीडितहरू बिहान उठ्दा टाउको दुख्ने, ज्वरो आउने, रातमा सास फेर्न गाह्रो हुने गरेको बताउँछन्। चिसोबाट बालबच्चा र दीर्घ रोगीलाई बाँच्न धेरै मुस्किल भएको छ। राहतका नाममा प्रति परिवार एक त्रिपाल र एक ब्ल्याङ्केट पाए पनि त्यसले सबै परिवारलाई पुग्दैन। राहत सामग्री पाएनौ भने पाएका छौँ, तर त्यसले परिवार बचाउन मुस्किल छ, पीडितहरू भन्छन्। त्रिपालभित्र शीतको थोपा चुहिन्छ, चिसोले शरीर कठ्याङ्ग्रिएर निलो हुँदै आउँछ। यस्तो अवस्थामा कसरी ज्यान जोगाउने त्यही नै ठूलो कुरा भएको छ।
बाबु थियो, योभन्दा अगाडिको 8 वर्षको बाबु बितिहाल्यो भूकम्पमा परेर।
ए, हजुरकै जेठो छोरा हुन्?
अनि हजुर, अनि निर्जल चन्द।
ए, के हो नि नाम? निर्जल चन्द।
हजुर।
ए।
अनि सानो बाबु र म त्यहीँ चेप्या थियौँ, भेरी हस्पिटलमा लगेर हामी भर्खर आएको वहाँदेखि।
अँ।
अनि बाबु पनि चेप्या थियो, एउटा बाबु बितिहाल्यो।
अँ। ए, अहिले कस्तो छ हजुरलाई, बाबुलाई?
बाबुलाई त खै त्यस्तो चेक भएन, बच्चाको डाक्टर गइहाल्नु भएछ उता के अरे तिहार बिदामा। अनि मेरो चेक गरेको हात दुखिरह, अनि माथि छातीमा चोट लागेको थियो, पछाडि दुखिरह।
ए, अनि चोट चाहिँ केमा लागेको थियो नि हजुरलाई?
मेरो छातीमा लागेको थियो।
छातीमा लागेको थियो।
हजुर।
बाबु र हजुरसँगै सुत्नु भएको थियो?
बाबु भुइँमा सुतेको थियो, अनि म र बाबु खाटमा सुतेको थियो। अनि
ए, जेठो छोरा चाहिँ भुइँमा सुत्नु भएको थियो।
हजुर।
ए, अनि घर भत्कियो?
घर हाम्रो पुरै भत्कियो।
ए, अनि तपाईँ चाहिँ यहाँ आएको कति भयो?
भयो, हामी यहाँ आएको 10-12, एक हप्ता जति भयो।
एक हप्ता जति भयो।
हजुर।
ए, अहिले कस्तो छ तपाईँ यहाँ बस्ने, कस्तो छ? रात कसरी कटाउनु भएको छ, के खानु भएको छ, के गर्नु भएको छ?
गाह्रो छ नि हामीलाई त, अब यस्तोमा बस्नु पऱ्यो। दिनु पनि पालहरू दिएखा, अब चामलहरू दिएखा, कहाँ सुत्केरीलाई कहाँ पालहरू टनेलहरू दिन्छ भन्छ, केही दिँदा पनि दिएको छैन हामीलाई, त्यस्तो केही सुविधा पनि भएको छैन, अप्ठ्यारो भएको छ नि।
ए, रात कसरी कटाउनुहुन्छ बच्चासँग यहाँ बस्दा कतिको गाह्रो हुन्छ यस्तोमा बस्दा?
गाह्रो हुन्छ नि, बुढा अब ड्युटीमा नगएर हुँदैन। अब मम्मीको पनि हात भाँचिया, मम्मीले पनि सक्नुहुन्न, अगाडि लोटेर हात भाँचिया छन् दुईवटै। अनि योचोटि पनि हात दुखिरह हुनुहुन्छ, मम्मीले पनि बाबुलाई सम्हाल्न सक्नुहुन्न, अनि मलाई पनि नसम्हाली नहुने, बच्चालाई सम्हाल्नु परिहाल्यो।
है।
घरभित्र कोठाभित्र सुतेका थियौँ, दुईवटा बच्चा अनि बुढाबुढी थियौँ। अनि भित्रै सुत्दा सुत्दै भित्रैबाट बान्नो धप्क्यो क्या, भित्रै कोठाभित्रै धप्किँदा पनि फेरि हामी बाँच्न सफल भयौँ। अनि त्यस्तो चोटपटक लाग्न सकेन, तर बाहिर निक्लिन सफल भयौँ, बाँच्यौँ। अनि घर त ढल्यो पुरै।
अनि अहिले बाहिर बस्दाखेरि रातमा बाहिर रात काट्दाखेरि चाहिँ कस्तो हुन्छ?
बहुत गाह्रो हुन्छ बच्चासँग, झन् सानो सानो दुईवटा बच्चा छन्, झारा बान्ता भएर यो बच्चा लास्टै कमजोर भयो, अहिले धेरै मोटो थियो। अनि सानो बाबु पनि बिरामी छ, यो पनि बिरामी छ, हामी पनि त्यस्तै छौँ। चिसोमा सुत्नुपर्छ, माथि पालबाट पानी चुन्छ, थप थप पानी चुन्छ। अब तल पनि चिसो हुन्छ, अब जमिनमा सुत्नुपर्छ, माटोमा, बाहिर उसमा छारामा। गाह्रो छ सर। अब छिटै अब लगत्तै घर बनिदिएको भइदिए राम्रो हुन्थ्यो। सरकारले हेरिदिएको भए हामीलाई अब यस्तो दुखी गरिबलाई अब घर बनाउने अवस्था पनि छैन हाम्रो, त्यही भएर अब सक्दो प्रयास अब।
अनि तपाईँहरूले चाहिँ यो के अरे अहिलेसम्म राहत चाहिँ केही पनि पाउनु भएको छैन? पाउनु भएको छ होला?
राहत त्यही पालहरू एक एकवटा पाल पायौँ पहिला।
पाल मात्र पाउनुभयो?
हजुर।
ए, तिरपाल बाहेक अरू केही पाउनु भएको छैन?
तिरपाल बाहेक हामीले केही पाएको छैनौँ, त्यही हो।
ए, अनि तपाईँहरू ओढ्ने ओछ्याउने चाहिँ घरकोले अहिले चाहिँ धानी नसकेको अवस्था छ?
हजुर हजुर, त्यही छ। अब घरको त्यही अब पुरानो आधी कपडा चेपिका, लाउने कपडा पनि छैनन् हाम्रो त। त्यही सुतेकै कोठा गइगयो, अनि त्यहाँ कपडा पनि आस्न पुरिगयो, ओढ्ने ओछ्याउनेहरू निकाल्न पनि सकेका छैनौँ, निकालेका छैनौँ अहिले। त्यस्तै छ, गाह्रै छ अवस्था।
तपाईँहरूको त्यहाँ बस्तीमा कति घर परिवार छ?
हाम्रो घरमा कि त्यो टोलमा?
त्यो तपाईँहरूको छिमेकमा, टोलमा?
टोलमा 7वटा घर पुरिया छ हाम्रो, लगातारी 7वटा घर पुरिया छ।
ए,
अरू घर पनि बस्ने लायकका छैनन्, गाह्रो छ, एकदम गाह्रो छ।
सबैको अवस्था चाहिँ यस्तै हो तपाईँले भने जस्तै हो?
हजुर, हाम्रो जस्तै हो। एउटा घर त पुरै पुरेर निकाल्या हुन्।
हामी त पुरे थोरा पुर्या पनि हामीलाई त्यति चोटपटक लागेन, एउटा घरको पुरै पुर्या, अरू पनि 7वटा घरका मान्छे 6वटा घरका मान्छे सकुशल निक्ल्यौँ, एउटा घरका पुरिनु भयो।
भूकम्प पीडित मध्ये एकल महिलाहरू पनि छन्। उनीहरूको साथमा अहिले परिवारका कुनै पनि सदस्य छैनन्। छोराछोरीहरू बिहान बेलुकी मुखमा माड लगाउन परदेशी बन्नुपर्ने बाध्यता परेपछि घरमा एक्लै छन्। अझै त्यसमाथि दीर्घरोग भएकाहरूलाई समस्याको पहाड बज्रिएको छ। परिवारमा एक्लै बसेका उनीहरूलाई चिसोले लाग्ने रोगबाट कसरी बच्ने भन्ने पीर परेको छ।
तपाईँको घरको अवस्था के छ? परिवारमा चाहिँ केही भयो कि भएन भूकम्पले गर्दा?
मेरा छोरा दुई भाइ छोरा छन्, बुहारी छन् दुईटी, नातिनी तिनटी नातिनी छन्, यहाँ छैनन् सर, हुँदै छन्, एक्लै छु सर। भूकम्प जाने बेला एक्लै थिएँ,
हजुर अहिले घरमा एक्लै हुनुहुन्छ?
एक्लै छु सर। अनि घर चराइ चरा भइहाल्छ, अनि एक्लै बाहिर सुत्छु, पाला चिसो हुन्छ सर, दम लाग्छ, सास फेर्न सक्दिनँ।
अनि
आगी थिइनँ आजसम्म, अहिले आगी साथै आगी साथै बिहान आइगिन खाना नखाइ अहिले आया।
खाना के छ?
खाना अनि त्यही तपाईँको अनि यताउता गरिकन।
अनि हजुरको अहिले केमा बसिरहनु भएको छ? पालमा बसिरहनु भएको छ, बाहिर बस्नु भएको छ, कसरी?
पालमा बस्छु बाबु, पालमा।
ओढ्ने ओछ्याउने बिस्तारा के कस्तो छ?
त्यसै अनि ल थाक्न बिर्सनु ल्याइकन।
छैन बिस्तारा?
छैन बाबु, अन्त मा पाएकी छुइनँ, गरेका पहिलेका थक्न तरी अलिअलि भइहाल्ने तानी तान्न पटाएन बाहिरै पराल ओछ्याउँछु।
अनि पराल ओछ्याएर सुत्नु भएको छ?
हजुर।
घरबारविहीन बनेकाहरूको हालको अवस्था चिन्ताजनक छ। सरकारले पीडितका लागि भन्दै विभिन्न राहतको प्याकेज घोषणा गरेको त छ, तर अझै पनि उनीहरूको हातमा पुग्न सकेको छैन। केही राजनीतिक दलहरूले पीडितहरूलाई चिसोबाट जोगाउन भन्दै अस्थायी टहरा निर्माणको कार्यमा सहयोग गरिरहेका छन्। उनीहरूले पनि तत्काल सबै पीडितहरूलाई टहरा निर्माण गर्न सम्भव देखिँदैन। भौगोलिक विकटता र धेरै घर परिवारमा परेको क्षति त्यसको कारण हो। यस्तो बेला सरकारले पीडितहरूलाई अस्थायी टहरा निर्माणका लागि तत्काल राज्यको सबै शक्ति नै परिचालन गरेर भए पनि पीडितहरूलाई बचाउनु पर्दथ्यो, तर सो कार्यमा सरकार चुकिरहेको छ। पीडितहरूलाई चिसोले झनै पीडा थपिरहेको छ।
जाजरकोटमा भूकम्प पीडितहरूले भोगिरहेको दुःख निकै नै दर्दनाक छ। उनीहरूलाई बचाउन सरकार गम्भीर नबन्ने हो भने चिसोले गर्दा फेरि अर्को दुर्घटना निम्तिन सक्ने खतरा देखिन्छ। देशमा 3 तहको सरकार छ, तर अहिले स्थानीय सरकारले पीडितहरूलाई चाहेर पनि सम्हाल्न सक्ने स्थिति नै छैन। प्रदेश र सङ्घ सरकारले जुन प्राथमिकता बाँचेका पीडितहरूलाई दिनुपर्थ्यो त्यस अनुसारको प्राथमिकता दिएको देखिँदैन। सङ्घीय सरकारका प्रतिनिधि भएर जिल्लामा रहेका प्रमुख जिल्ला अधिकारी र प्रदेश सरकारका प्रतिनिधि भएर जाजरकोटमा अनुगमनका लागि आएका प्रदेशको मुख्यमन्त्री कार्यालयका सचिव र स्थानीय जनप्रतिनिधिहरूलाई हामीले पीडित परिवारलाई चिसोबाट बचाउन के पहल गर्नुभएको छ भन्दै सोधेका छौँ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
जाजरकोटको सदरमुकाम खलङ्गा हो। खलङ्गाभित्र थाप्ले भन्ने स्थान छ। यो भेरी नगरपालिका 3 मा पर्दछ। सदरमुकाम भित्रकै यो ओडामा पनि धेरै क्षति पुगेको छ। हामीले यहाँका ओडा अध्यक्षसँग तपाईँको ओडामा क्षतिको विवरण के कस्तो छ, राहत तथा उद्धारको काम कसरी गर्नुभएको छ भन्दै सोधेका थियौँ। यसमा उनले आफू पनि भूकम्पबाट पीडित बनेको बताए भने ओडाभित्रका केही घर बाहेक सबै घर बस्नै नमिल्ने गरी क्षति पुगेको जानकारी दिए। अहिले पीडितहरूलाई जुन गतिमा चिसोबाट बचाउने काम गर्नु पर्थ्यो त्यो अनुसार काम गर्दा गर्दै पनि नसकिएको र मुख्य चुनौती नै भूकम्पपछि अहिले चिसो बनेको उनी बताउँछन्।
मेरो वडा मानवीय क्षतिले 14 जनाको डेथ भएको हो। भेरी नगरपालिकामा 17 गतिको भूकम्पले भेरी नगरपालिका दुईटा वडालाई विशेष गरी क्षति पुर्याएको थियो। त्यसमध्ये 1 नम्बर र 3 नम्बर। अब 1 नम्बर वडामा 14 जनाको क्षति भयो, के अरे 28 जनाको भएको भने मेरो 3 नम्बरमा 14 जनाको क्षति भएको थियो। अब जनधनको हिसाबले मेरो वडामा बढी हिसाबमा भएको छ। धेरै ठुल्ठुला घरहरू पनि गएका छन्, हराइगएका छन्। र अहिले जनताहरूलाई यो चिसो र कठ्याङ्ग्रोको समयमा र एकदम सहजको वातावरण छैन। बुढाखाडाहरू, ज्येष्ठ नागरिकहरूको मृत्यु हुने, चिसोको हिसाबले मृत्यु हुनेको अवस्था देखिन्छ र यस्तै छ मेरो वडाको।
अब कसरी बचाउने भनेर चाहिँ के प्लानिङ गर्नुभएको छ अथवा चाहिँ केही तपाईँहरू चाहिँ यो सम्हाल्नै नसक्ने जस्तो अवस्था चाहिँ सिर्जना भइरहेको छ?
अब अहिले तत्काल उद्धारको निम्ति केही उद्धार गर्ने कुराहरू सकिराखेको छ र राहत सामग्रीका कुराहरू हुन्। कतिपय अब तिरपालले मात्रै जनताहरूलाई सुलभ नहुने भएको कारणले मान्छेहरूले टेन्टको कुराहरू गर्छन् र सबै अधिकांशलाई टेन्ट उपलब्ध पनि छैन र टेन्ट नभएको कारणले घर पूर्ण रूपमा ध्वस्त छन्। उनीहरूलाई बस्न बाहिरको चिसोको बास भएको छ। निस्सन्देह पनि मेरो वडामा करिब करिब घरधुरी सङ्ख्या 583 मेरा कच्ची घरहरू थिए। अधिकांश 583 घर नै बस्न लायक छैन र सबै छानाभित्र होइन, आकाशमुनि बसिराखेको अवस्था छ।
जाजरकोटको दुर्गम बस्तीमा अहिले पनि चिसोले मानिसहरू मरिरहेको खबर सार्वजनिक भइरहेका छन्। अस्थायी टहरामुनि बस्नुपर्दा चिसोबाट उनीहरूको मृत्यु भएको देखिन्छ। संघीय सरकारको प्रतिनिधिका रूपमा रहेका प्रमुख जिल्ला अधिकारीलाई चिसोबाट नागरिक जोगाउन कसरी काम गर्नुभएको छ भन्दै हामीले सोधेका थियौं, तर यसमा उनले चिसोबाट कसैको पनि मृत्यु नभएको दावी गरे।
हामीले के भनिरहेका छौँ भने जहाँ तपाईँको सुत्केरी महिलाहरू छन्, जहाँ तपाईँको नवजात शिशुहरू छन्, जहाँ तपाईँको वृद्धहरू छन्, जहाँ दीर्घरोगीहरू छन्, तिनीहरूलाई राहत वितरणका कार्यक्रमहरू पनि फोकस गर्नुहोस्। उहाँहरूलाई चाहिँ त्यहाँ चाहिँ जस्तो ब्ल्याङ्केटका कुराहरू होलान्, तपाईँको चाहिँ न्यानो कपडाका कुराहरू होलान्, होइन, अरू तपाईँको सुत्केरी महिलाहरूका लागि डिग्निटी किटहरू होलान्, ती चाहिँ वितरण गर्न चाहिँ त्यहाँ हामीले फोकस गरिरहेका छौँ र पालिकाले त्यही अनुसारले कार्यान्वयन पनि गरिरहेछन्। र सँगसँगै हामीले अस्थायी टहराहरू एउटा प्रोसेसमा एक हप्ता 15 दिन 20 दिनमा अथवा मङ्सिरको लास्टसम्म बन्ला, तर त्योभन्दा अगाडि त्यस्ता ग्रुपहरूलाई जो चाहिँ दीर्घरोगी छन्, जो सुत्केरी महिलाहरू हुन्छ, जो नवजात शिशुहरू हुन्छ र सँगसँगै चाहिँ त्यस्ता अप्ठ्यारोमा परेका नागरिकहरूलाई अहिले स्थानीय स्रोत साधनहरू चाहिँ परिचालन गरेर त्यहाँ आफ्नो तरिकाले अलिकति सुरक्षित भएर न्यानो तरिकाले बस्ने खालको वातावरण बनाउनुहोस् भनेर उहाँहरूलाई आह्वान पनि गरेका छौँ। हामीले त्यो कुरा चाहिँ सङ्घ संस्थादेखि लिएर सबै स्थानीय पालिका सबैलाई चाहिँ अनुरोध पनि गरेका छौँ। यो हिसाबले चाहिँ हामी चाहिँ यो जाडोबाट कोही नागरिकहरू चाहिँ अप्ठ्यारोमा नपरुन्, उहाँहरूलाई चाहिँ समस्या नहोस्, जाडोकै कारणले चिसोकै कारणले हुने सम्भावित असरहरूलाई चाहिँ कम गर्न सकियोस् भनेर हाम्रो चाहिँ एकदम सचेत भएर लागिरहेका छौँ।
म हिजो रिमनममा पुगेको थिएँ। रिमनममा पुग्दाखेरि चाहिँ त्यो पुल, अहिले तपाईँले कुरा गर्नु, त्यो पुलभन्दा उतापट्टि एकजना दिदी बस्नुभएको रहेछ। उहाँको श्रीमान चाहिँ भूकम्पमा परेर चाहिँ घाइते भएर अहिले सुर्खेतमा उपचार गर्दै हुनुहुन्न रहेछ। प्रतिनिधि रूपमा चाहिँ तपाईँले यो प्रश्न भनेको उहाँहरूको जस्तै थुप्रै ठाउँमा पुगेको छु होइन। उहाँले चाहिँ के भन्नुभयो भने पछाडि दिनलाई नदिएको होइन, एउटा पाल दिएको छ, पाल मुनि बसेको छु होइन, एउटा ब्ल्याङ्केट दिएको छ, ओढेको छु। मेरो सबै लत्ता कपडा खाद्यान्न सबै सकिसक्यो, 2 बोरा चामल दिएको हो, 1 बोरा सिद्धिसक्यो, अब 1 बोरा पनि सिद्धिने बाँकी छ होइन। अब अहिलेसम्म मेरो श्रीमान जो चाहिँ काम गर्ने हो, ती काम गर्ने श्रीमान चाहिँ अहिले भूकम्पमा परेर घाइते भएर अहिले उपचारमा छन्। म मेरो बच्चासहित चाहिँ म यहाँ स्याहारेर सुसारेको छु। रातभरि सर पानी पर्छ, के अरे शीत पर्छ, शीत चुहुन्छ, तल चुहुन्छ, केही सिप नलाइसके पछाडि आगो बालेर राति चाहिँ आगो बालेर भए पनि एकतिर गएर हात तातो बनाउँछु, ल्याउँछु, बच्चालाई चाहिँ छातीमा लुटुपुटु पारेर सकेसम्म तातो बनाउन खोज्छु, तैपनि चिसो लाग्छ हेर्नु भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यहाँ एकैछिन त्यो अवस्था हेर्दाखेरि त्यो अवस्था पनि देखिन्थ्यो होइन। आम यस्ता वर्गका मान्छेहरूको लागि तपाईँले केही राहत वितरण चाहिँ गरिरहेको छ भनेर भन्नुभयो होइन, केही ब्ल्याङ्केटहरू पनि वितरण गर्नुभयो होला तपाईँहरूले। तर तपाईँहरूले गरेको यो वितरण गरेका चिज कुराहरू छन् नि त, यी पर्याप्त मात्रामा देखिरहेका छैनन् कि एउटाले दुईटाले चाहिँ एउटा घरलाई चाहिँ सबैलाई थामिरहेको छैन। यो अवस्थामा चाहिँ अब कसरी अगाडि बढ्ने त?
पक्कै पनि यो कस्तो हुन्छ भने सामान्य अवस्थाको जस्तो जनजीवन हुन सक्दैन विपदमा। यो किनभने आफैमा यो एकदम अस्तव्यस्त अव्यवस्थाभित्रको चाहिँ एउटा व्यवस्थापन गर्ने पाटो हो होइन। किनभने हिजो मान्छे घरमा थियो, घरमा बसिरहेको थियो, सुरक्षित रूपमा एउटा चाहिँ न्यानो कपडामा बसिरहेको थियो। अहिले तिरपालमा बस्दा पक्कै पनि कठिनाइ हुन्छ। हिजो मान्छेका रोजगारीहरू एउटा एउटा वेमा चाहिँ बगिरहेको थियो, आम्दानीका स्रोतहरू एउटा हिसाबले, व्यवसाय एउटा हिसाबले चाहिँ सञ्चालन गरिरहेको थियो, त्यो विषयहरू थियो। तर अहिले त त्यो अवस्थाहरू चाहिँ छिन्नभिन्न बनाउँदा त मान्छेको जनजीवन कष्टकर हुन्छ नै। तर जहाँसम्म चाहिँ नागरिकहरूको जुन तपाईँले अहिले जुन पीडाको कुरा भन्नुभयो, यो पीडालाई त क्रमिक रूपमा जस्तो हामीले अहिले रिलिफको सन्दर्भमा हामीले कुरा गरिरहेका छौँ।
होइन। रिलिफमा चाहिँ तत्काल हामीले के गर्न सकिन्छ भनेर तिरपाल, कम्बल, लत्ता कपडा, खाद्यान्न, होइन, कृषि र गैर के अरे खाद्य र गैर खाद्य वस्तुहरूको वितरणको मेकानिजम मिलायौँ। अब यसपछि गएर अस्थायी संरचनाको मिलाउँछौँ। सँगसँगै चाहिँ उहाँहरूलाई चाहिँ के त हुन्छ भन्दा पुनर्निर्माण छ, पुनर्स्थापना र पुनर्निर्माणसँग जोडेर पुनर्स्थापना गर्ने कुराहरू छ। यो जोडिँदै क्रमिक रूपमा आउँछ। एकैपटक नागरिकको घर अहिले नै तत्कालै चाहिँ आजको आजै बन्ने अवस्था पनि नहोला। उहाँहरूका आर्थिक सामाजिक तपाईँ क्रियाकलाप छन् ती पनि एकैपटक चाहिँ सम्बोधन हुने विषय पनि छैनन्, बिस्तारै हुँदै जान्छ। अहिले जस्तो तत्काल मान्छेलाई रिलिफ गर्ने कुरा हो, राहत दिने विषय हो नि त। त्यो भनेको अहिले लत्ता कपडा खाद्यान्न तपाईँको उहाँहरूको चाहिँ समस्या जे जे भएको छ त्यसलाई गर्ने, त्यसो अस्थायी टहरा निर्माण गर्ने, अस्थायी टहरा निर्माण गरिसकेपछि त्यसपछि गएर पुनर्निर्माणका कुराहरू प्रक्रिया चाहिँ फेरि राज्यले त्यो प्रक्रिया पनि अगाडि बढाउँछ र समग्र गर्दा गर्दै पुनर्स्थापना र मान्छेको जनजीवनलाई छ। आज सँगसँगै तपाईँले जोडेको विषयहरू चाहिँ कस्तो छ भने यो त विपदको विषय चाहिँ कस्तो हो भने यो त भौतिक संरचनाको व्यवस्थापन गर्ने विषय हो। क्रमिक रूपमा मान्छेका मनहरू जोड्ने विषयहरू त अझै केही समय त लाग्छ नि त। यो जोड्दै जाने हो, क्रमिक रूपमा यो डिजास्टरको प्रोसेस वाइज जाने हो। त्यसो हुँदा हामीले अहिले रिलिफमा काम गरिरहेछौँ, होइन। अब हामी के गर्दैछौँ त भन्दा अस्थायी टहराहरू बनाउँदैछौँ, अस्थायी टहरा निर्माण गर्छौँ, त्यसपछि गएर पुनर्निर्माणको प्रक्रिया सुरु हुन्छ र मान्छेका यिनी अन्य विषयहरू उनीहरूको चाहिँ जनजीवनलाई सामान्यकरण बनाउने विषय, पहिलेकै पूर्व अवस्थामा फर्काउने विषयहरूमा यो बिस्तारै जान्छ। अब जहाँसम्म तपाईँले उहाँको कुरा गर्नुभयो, मलाई लाग्छ तपाईँले रुकुमको कुरा गर्नुभयो, रुकुम पुल पारिपट्टि पुलवारीपट्टिकै कुरा गर्नुभयो। त्यस्तो छ भने उहाँलाई तत्कालै आवश्यक पर्ने कुराहरू हामीले पालिकाहरूलाई चाहिँ के भनेका छौँ, त्यस्ता परिवारहरूलाई पहिचान त वडाले चाहिँ त्यस्ता परिवारलाई खाद्यान्न अभाव छ भने खाद्यान्न हामीले खाद्यान्न पनि पठाएका छौँ। दाताहरूले सहयोगी मनहरूले तपाईँको चाहिँ खाद्यान्न पठाउनु भएको छ, लत्ता कपडाहरू पठाउनु भएको छ। त्यहाँ चाहिँ अन्य विषयहरू चाहिँ विभिन्न सेक्युरिटी किटहरूको कुराहरू आइरहेको छ। त्यो सबै कुराहरू त्यस्ता ठाउँमा चाहिँ दिनपर्छ र हामी सम्बन्धित वडालाई पनि भन्छौँ, सबै नागरिकहरूलाई चाहिँ भन्दा पनि जो पीडित नागरिक हुन्, जो वास्तविक रूपमै पीडित छन्, जसको चाहिँ अन्नपातहरू त्यहीँ गएको, जसको चाहिँ कुनै सहारा छैन, जसको चुलो बल्न नसक्ने अवस्था छ, त्यस्तोमा चाहिँ अलिकति फोकस हुनुपर्छ भनेर जनप्रतिनिधिलाई पनि भन्छौँ र जनप्रतिनिधि पनि त्यो हिसाबमा लागिराख्नु भएको छ।
प्रमुख जिल्ला अधिकारी सुनारले जाजरकोटमा चिसोबाट कोही मृत्युवरण गर्नु नपरेको बताए पनि स्थानीय र जनप्रतिनिधिहरू चिसोबाट 10 जना भन्दा बढीको मृत्यु भइसकेको जिकिर गर्दछन्। घाम डुब्न साथ मुटु नै काँप्ने जाडोले पीडितहरू बिरामी पर्ने गरेको हामीले स्थलगत रिपोर्टिङकै क्रममा देखेका छौँ। जाजरकोटमा प्रदेश सरकारको प्रतिनिधिका रूपमा भूकम्प पीडितहरूको अवस्थाबारे बुझ्न प्रदेशका मुख्य सचिव सहित मुख्यमन्त्री कार्यालयका सचिवहरूको टोली पुगेको थियो। हामीले त्यसै क्रममा मुख्यमन्त्री कार्यालयका सचिव विष्णु प्रसाद कोइरालालाई चिसोबाट नागरिकहरूको मृत्यु भइरहेको समाचार बाहिर आएको छ, नागरिक बचाउन यहाँहरूले कसरी काम गर्नुभएको छ भन्दै सोधेका थियौँ। यसमा उनले आफूहरूले सो बारेमा गम्भीर भएर काम गरिरहेको बताएका छन्।
नागरिकलाई बचाउनको लागि तपाईँहरूले चाहिँ कसरी काम गर्नुभयो?
अब हामीले प्रदेश सरकारको तर्फबाट के के भइरहेछन्, अलिअलि पठाएका हामीले राहत वितरण प्रभावकारी भयो कि भएन, गुनासो छन् छैनन् भनेर पहिलो चरणमा हेऱ्यौँ। राहत उद्धारमा केही कुरा बाँकी छन् भने त्यसलाई सहयोग गर्ने हामीले गऱ्यौँ। त्यसरी लजिस्टिक सपोर्टहरूको कुरा हेऱ्यौँ। बाँकी रह्यो स्कुल सञ्चालन गर्नलाई विभिन्न सङ्घ संस्थाहरूको सुरुवात गर्ने भन्ने कुराहरू गऱ्यौँ। हामीले जिल्ला विपद समिति सूर्य साहबको अध्यक्षतामा र नगरपालिकासम्म के भइरहेछन्, के समस्या भइरहेछन् त्यो कुरा गऱ्यौँ। र हाम्रो प्रमुख सचिव सङ्घ प्रदेशको पनि हुनुहुन्छ र उहाँ सङ्घको प्रतिनिधि र हिजो पनि मुख्य सचिवको नेतृत्वमा भइरहेको हुनाले हामीले फिल्डमै आएर त्यति हल्ला खल्ला नगरिकन कस्तो वास्तविकता छ र के जनताले समस्या भोगिरहनु भएको छ भन्ने कुराहरू हेरिरहेछौँ। अब बाँकी रह्यो अस्थायी निर्माण र पुनर्निर्माणको कुरा। अस्थायी टहरा निर्माणलाई छिटोभन्दा छिटो गर्न र त्यसको लागि प्राविधिकहरू खटाउन र त्यसको साधनको जोहो गर्न, त्यसै गरी अब नयाँ घरहरू जुन बनाउनु पर्नेछ त्यसको लागि आधार भनेको भत्केको कुन त्यो आंशिक हो, कुन पूर्ण क्षति भएको छ त्यसको लागि प्राविधिक खटाउन र तपाईँले फोकस गरेको कुरा चिसोले बचाउनको लागि भनेर स्वास्थ्यकर्मी पठाउनु पर्ने कुरा, यहाँ एकदम विज्ञ एमडी भन्दा पनि तत्काल यहाँ चिसोहरूबाट बचाउने, सुत्केरीहरूबाट बचाउने, गर्भवतीहरूलाई सुरक्षित गर्ने र थप जनधनको क्षति हुन नदिनको लागि के कसो गर्न सकिन्छ भनेर हामीले एक दिनको लागि मात्रै डिटेलमा हामी अब पठाउँछौँ कर्मचारीहरू वस्तुस्थिति बुझ्नलाई। अब यहाँबाट लगत्तै हामी रुकुम गएर आजै फर्किन्छौँ र भोलि नै हामी निर्णयहरू कार्यान्वयन गर्न थाल्छौँ, त्यसको लागि आएको हो।
17 गते भूकम्प गएको अहिलेसम्म पनि तपाईँहरू यही अनुगमन र निर्णय हेर्न मात्र लागिरहनु छ, किन यस्तो ढिला भयो?
होइन, विभिन्न त्यो ढिला होइन, दुईवटा मात्रै क्षेत्र हो। तपाईँले भनेको कुरा पनि हो। हामीले पहिले राहत वितरणहरू गर्छौँ र यहाँ धेरै आएर टुरिस्ट जुन आए भन्नुहुन्छ नि यहाँहरूले, त्यो किसिमले होइन। हामी बसेदै अल्ल खल्ल नगरिकन यहाँ तपाईँले अब अपर्झट भेट्नुभयो अनि गरेर रियालिटी के भइरहेछ, भएको कामहरू कति भएको छ, कहाँ मिस भएको छ अथवा कहाँ ग्याप छ भन्ने हेर्न आएको हामी। र कहीँ परिचालनको रूपमा पुनर्निर्माणको चरणमा गएकै छैन। हामी त्यो तथ्याङ्क सङ्कलन गर्नुपर्छ, आमसिकहरू हुन्छ। अहिले तपाईँले आफैले भन्नुभयो नि चिसोले मृत्यु भइरहेको भनिन्छ, त्यो उमेर धेरै ज्येष्ठ छन्, 48 वर्षका आएको थियो, आज मात्रै भर्खर पनि 2 नम्बर वडामा 1 महिने शिशु भन्ने कुरा आइरहेको छ। यी कुराहरूलाई गएर उहाँहरूलाई के कमी कमजोरी छ, फिल्डमा के भन्छ, स्रोत साधनमा के कमी कमजोरी छ, डक्टरको कमी छ कि प्राविधिक कमी छ कि, बिचमा कहाँ समन्वय गर्नु छ, सङ्घ सरकारसँग बसेर हामी छलफल गरेर आएको पैसाहरूलाई वितरण गर्न ब्याङ्किङ सिस्टमको समस्या हुन्छ, खटाउनु पर्ने हुन्छ, आएको मान्छेले टिकाउनु पर्ने हुन्छ। यी यावत कुराहरू गर्न त मिडियम लेभलको चाहिन्छ नि, जुन हामी समन्वय गरिरहेछौँ। यहाँले काम नगरे जस्तो देखिन्छ, होइन नि, काम गरेका छौँ। अब प्रचार प्रसार नगरेको भन्यो भने चाहिँ अलिकति सामाजिक सञ्जालको कुराहरू पनि आइरहेको छ नि, बढी चाहिँ आउगुजी गर्ने, एडभोकेट गर्ने, गरेको राम्रो काम गरेको 48 घन्टाभित्रमा उद्धार कार्य गरेकोलाई धन्यवाद नदिएको अवस्था पनि छ नि त, होइन? गरेको हो नि त, होइन र? यहाँको टोलीले, यहाँको सुरक्षाकर्मीले, यहाँका सरोकारहरूले, यहाँका राजनीतिक दलले, यहाँका जनप्रतिनिधिले गरेको हो नि त। त्यसलाई हामी thank you भन्न पनि आएको हामी सरकारी तर्फबाट उहाँलाई धन्यवाद र उहाँलाई उत्प्रेरित गर्न पनि आएको। अझै काम गर्न धेरै बाँकी छ, होइन? यो कुराहरू हेर्नुपर्छ, हरेक कुरालाई सकारात्मक हेर्नुपर्छ। काम गर्दा कमी कमजोरी हुन्छ, त्यसलाई सच्याएर अगाडि बढ्नुपर्छ, त्यही काममा आएकोमा हामी।
जाजरकोटमा मात्रै नभई पश्चिम रुकुममा पनि भूकम्पका कारण घरबार विहीन बनेकाहरूको अवस्था चिन्ताजनक छ। सरकारले पुनः निर्माणका लागि 10 अर्ब बजेट रकम छुट्याएको छ भने तत्काल अस्थायी टहरा निर्माणमा 50,000 उपलब्ध गराउने भनेको छ। सरकारले यो निर्णय गरे पनि पीडित परिवारको हातमा सरकारले घोषणा गरेको यो रकम पुग्न केही समय लाग्ने देखिन्छ। सो समयसम्म पीडितहरूलाई भने कसरी ज्यान बचाउने भन्ने चिन्ताले पिरोल्ने गरेको छ।
दर्शकवृन्द, आजको मिसन न्युजमा जाजरकोटका भूकम्प पीडितहरूको टहरामा बास हुँदा चिसोबाट ज्यान नै जोगाउन मुस्किल परेको बारेमा तयार पारिएको सामग्री प्रस्तुत गर्यौँ। अर्को श्रृङ्खलामा अर्को विषयवस्तुसहित उपस्थित हुने नै छौँ। हामीलाई सुझाव र सल्लाहका लागि तपाईँहरूले mountain.reporting@gmail.com र सम्पर्क नम्बर 015010806 मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.emountaintv.com, YouTube channel mountain TV एचडीमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि भने माउन्टेन टेलिभिजन एचडीको मिसन न्युजबाट बिदा दिनुहोस्। नमस्कार।